गाइस, अहिले चाहिँ हाम्रोमा बबल टी आइसकेको छ, ब्लुबेरी। अनि त्यसको लागि चाहिँ ब्लुबेरी, taro, boba, क्रेमा सबै कुरो निकाल्नु पर्यो ग्यास। सुरुमा चाहिँ हामी बोबा पकाउँछ। बोबा चाहिँ अब नर्मल्ली कति हो भने 15 ग्राम, 15 20 हालिदिउँ क्या हो, 20 हालिदिन्छु। अहिले यो बोबा सिधाउनु पर्ने छ क्या, अनि धेरै नै खा जस्तो होइन के होइन। अब मैले चाहिँ 20 ग्राम बोबा हालिसक्यो। त्यसपछि अब यसलाई चाहिँ बोइल हुन दिने। हट वाटर युज गऱ्यो भने चाँडै तातिन्छ, चाँडै बोबा पाक्छ। अनि बबल टी बनाउन चाहिँ लास्टै सजिलो छ, लास्टै सजिलो। अब हामीले मेजर गर्नु पनि पर्दैन, हामीसँग एक्ज्याक्ट यो एक स्कुपमा 5 ग्राम जान्छ भन्ने थाहा छ। अनि हामीले ब्लुबेरी यो फ्लेभर चाहिँ हामी लगभग 30 ग्राम जति हाल्छ। 30 ग्राम भनेपछि 6 स्कुप हाल्नु पऱ्यो। 1, 2, 3, 4, 5, 6, 6 scoop blueberry. अनि हाम्रो यो नन डेरी प्रोडक्ट क्रेमा चाहिँ 20 ग्राम भनेपछि 4 स्कुप हाल्नु पऱ्यो। 1, 2, 3, 4। हाम्रो यो भयो होइन। हामीले चाहिँ यहाँ चाहिँ मिल्क चाहिँ 180 ml हाल्छौँ। त्यसको लागि चाहिँ म मिल्क निकाल्दैछु। यो मिल्क चाहिँ वेट मेजर गरेर हाल्छु कि म, किनभने धेरै धेरै थोरै मलाई मन पर्दैन। अनि टक्क 180 ml हाल्छु। अनि सुरुमा चाहिँ सेक गर्छु म। 180 ml milk, यसलाई चाहिँ पुरै सेक गर्नु पर्यो। मस्तले सेक गर्नुपर्छ फ्लेभर। अब बोबा पनि चेक गर्दै गर्नुपर्छ, पाक्नुपर्छ बोबा। यो चाहिँ यस्तो अब चाहिँ के हो, कफी फोर्छ के हो?
अघि उता केटाहरूको रुममा गएको है, त्यो मोटीले केटीलाई कस्तो गरिरहेको छ र पुरै यस्तो गरिरहेको छ नि। यसरी हेरेको, यसरी हेरेको, बाहिर निस्किनु लाग्छ है, यसरी हेरेको है, अब त देखाएको केटी।
ए सामानहरू नि कोही कोही बेला जाने भएपछि चाहिँ अनि यो बबल टी धेरै जाँदैन नि त, अनि कोही कोही बेला जान्छ, त्यही भएर अनि यो सामानहरू चाहिँ प्याक गरेर कुनामा लुकाएर राख्छ क्या। त्यो चाहिँ टक्क बनाउने बेला निकाल्न झ्याउ लाग्छ क्या। That's a perfect one. अब चाहिँ म हनी हाल्न गइरहेको छु। कस्तो भद्रगोल छ त यार। धेरै भयो। अब हनी नि रेडी। अब जस्ट हाम्रो अब यो बोबा हाल्ने अनि यहाँ आइस हालेर चेक गर्ने। आइस चाहिँ अलि लिन जानुपर्छ। यस्तो ल छैन आइसको डब्बा। यो चाहिँ बोबा चाहिँ मैले अलि धेरै हालिदिएको छु, किनभने नयाँ बोबा आएको छ, पुरानो स्टक गएको छैन क्या। अनि कस्टमरहरूलाई नि अलि राम्रै अलि धेरै दिउँ न भनेर नि हो। लास्ट काममा के भने स्ट्र हालिदिने। ब्लुबेरीको लागि कुन चाहिँ स्ट्र ठिक होला त, ब्लु नै स्ट्र हालिदिन्छु म। अब यसो अलिअलि बाहिरतिर लगाएछ, त्यो चाहिँ निकालिदिउँ न। This is blueberry bubble tea. अब टेस्ट कस्तो छ, टेस्ट राम्रै होला, सबै कुरो धेरै धेरै हाल्छ, टाइमिङ अनि बनाउने टाइमिङ ठिकै छ।